Hey moms.
पर्छ अनि घाँस काट्ने हैँसाले चिउरीको फुलै टिपी सिरैमा
यो हो भोले साग।
काठमाडौँ जानुपर्ने हुन्छ अब। हेलो एभ्रिवान, नमस्ते, लो सफाइ it's me Pakhin again, welcome to my another new vlog. अनि सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। अनि म चाहिँ यहाँ छु हाम्रो गाउँमा, खाना बनाउँछु म। अब न आइज।
Hey moms.
आइज, हामी उ यहाँनिर त्यो के अरे लसुन टिप्न जाने। के गर्दा त? आइज है। अब साथीहरू हामी जान्छौँ लसुनको पत्ता टिप्न, प्याजको पत्ता टिप्न, अर्ग्यानिक होइन। यो हो हाम्रो बाउको फर्निचर। जाने चाहिँ कहाँबाट त? अर्ग्यानिक होइन, अर्ग्यानिक हामी मान्छे अर्ग्यानिक तरकारी खानु परिहाल्यो नि। अनि गाइजहरू होइन, मेरो सरप्राइज चाहिँ सक्सेस भयो। तर त्यति धेरै हाम्रो फ्यामिलीहरू चाहिँ कस्तो भनेदेखि लाइक त्यस्तो मोडर्न जमानाको छैन क्या, त्यही भएर अलिकति के भन्छ त्यो रियाक्सन दिन आउँदैन क्या, किन आएको नभनिकन भनिदिन्छ। अब के भन्ने, मान्छेको फ्यामिली हेर्छु यार, रुई धुई गरिरहेको देख्छु, आफ्नो फ्यामिली भनेदेखि किन आएको नभनिकन किन आएको किन आएको। त आउनु सक्छ यहाँ लड्ला है। म त्यो नागेर आएको। हिजो कहाँको टिपेर रहेछ आमाले?
आमै टिपे होइन माइजूले।
कसले हो? लसुनको पत्ता त तल रहेछ। यो हो हाम्रो सानो बारी। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, लसुन चाहिँ त्यहाँ रहेछ क्या। अनि त्यही हो, मलाई चाहिँ आगोमा पकाएको एकदम मनपर्छ, त्यही भएर म चाहिँ आगोमा पकाउँदैछु आज तरकारी। आमा मेरो मोबाइल त आलु। मलाई त्यो के भन्छ त्यो खुर्काउनै गाह्रो भयो कि त्यो हैसियाले, त्यही भएर यत्तिकै पकाइदिएको। यस्तो यस्तो चलाउनु पर्छ अनि घाँस काट्ने हैँसाले। अनि गाइज मलाई मनपर्ने गाउँको घर भनेको चाहिँ यही हो गाइज। यो चाहिँ हाम्रो ठुलबाबाहरूको हो क्या, ठुलबाबाहरूको हो, तर यो अलरेडी भत्किसक्यो, यो काम छैन। यतातिर यो प्याजको पत्ता। अनि गाइज त्यही हो, एकदम चिल फिल भइरहेछ। यता यस्तो हुन्छ है गाउँको घर चाहिँ। मलाई मनपर्ने घर यही हो माटोको गाइज। हाम्रो त छैन, हाम्रो त बिजोग पारामा छ। त्यही हो। ल्याएर दिएको अरे मलाई यो bouquet, original bouquet, organic bouquet होइन, सबै थोक organic. Thank you so much. Bulls चिउरीको फुलै टिपी सिरैमा सजाइदिउ कि ए शर्मा गइला माया। त्यो ग्यास मार्यो कि मारेन के अरे आपाले हेर्दा बाले के साह्रो हौ। लु लु लु
ठुलो मान्छे यता त नि खेती भएन मगाएको भए ल।
लट्टे साग गाइस, लोटे साग, मेरो ब्युटिफुल प्रिन्सेस।
कोही नुरी र यहाँ हिजो वानमा
काम छैन ऊ अघि बिहान बिहान गएर कति धेरै यहाँ अहिले काठमाडौँ खैमन खाबन आधा वे जहिले पनि ताइन ताला त थियो त।
जो आरे बरो सिडा आरे बरो बस्ती खाऊ भने नि
यो हो भोले साग, भोले साग यस्तो राम्रो हुन्छ, यस्तो मिठो हुन्छ।
खाना बिच हेर्न सन्नाजी
मलाई त अहिले खच्चै खम जस्तो भइरहेछ बाबा। मेरो फेभरेट हो नि फेरि साग।
साउली खाना बिच हो नि।
अब चाहिँ नुहाएर घाम ताप्दै बसिरहेको। अनि एकछिनमा चाहिँ अब यतै छ, यतै छ। यो लास्टै चोर छ अरे कि यसले। अनि बसिरहेको। अब एकछिनमा खाना खाएर चाहिँ काठमाडौँतिर लाग्नुपर्ने हुन्छ फेरि। बुनुको क्लास पनि छ, नत्र धेरै एब्सेन्ट हुन्छ नि त। आजदेखि स्टार्ट हो, आज एक दिन एब्सेन्ट भयो, अब भोलिदेखि जान्छ। त्यही हो, अब खाना खानुपर्छ। सो गाइज, म चाहिँ अलरेडी निस्केको घरबाट होइन, काठमाडौँ जानुपर्ने हुन्छ अब। अनि फेरि हामी चाहिँ एक हप्तापछि या 2-3 दिनपछि फेरि आउने। अहिलेलाई चाहिँ हिँडेको गाइस, गाडी नभेट्ला भन्ने टेन्सन। यहाँबाट त्यस्तै 20-25 मिनट हिँडेर जानुपर्छ है। ओह, हाम्रो के बच्चाहरू है कतै जान लाग्यो भने उहाँसम्म पछि पछि आउँछ यहाँनिर। ख ख आइज न छिटो, बुन आइज है, ढिला भइसक्यो। नाटी के थिएन साह्रो मर्नै आँटे, गर्मी भयो पोल्यो। अझ बुनुलाई ऊ तलै छोडिराखेर म एक्लै हिँडेर आएको। उकालो आएको रोडबाट गयो भने गाह्रो हुन्छ, टाइम पनि लाग्छ, घामले पनि पोल्छ भनेर आएको छ यता नि यस्तै रहेछ। छैन मुनि आएकै गाह्रो छ। यस्तो यो साग बोकेको मैले झोलामा म माथि पुग्दा आउँछ होला। आया घाम पनि कति घाम लाग्यो। पहिला पहिला हामी यो यही बाटो है स्कुल पढ्दाखेरि आम्मामा कम्ती कुदेर जान्न थियो। अहिले त के भयो यो, एकछिन हिँड्न पाएको छैन, स्या स्या भएको छ। पहिला त्यस्तै धेरै लाग्यो 15 मिनट, त्यतिमा मजाले पुगिन्थ्यो हौ यो उकालो। अहिले त कति नै हिँड्न नसक्ने नाटक जस्तो। यो हिँड्न नसकेर ऊ तर छ। बुन्स छिटो आऊ। अब म हिँडेर उहाँ माथि पुग्नुपर्ने हुन्छ। त्यही हो, घाम चाहिँ त्यति धेरै लागेको छैन आज, तर नि गर्मी छ कि, पानी पर्दैछ नि त हिजो आज। अनि गाडी पाउँछ पाउँदैन भन्ने भयो कि। म धेरै बोल्न सकेको छैन अहिले। See in the next clip है त। पहिला पहिला हामीहरू के स्कुल पढ्दाखेरि यतातिर चिप्लेर है चप्पल के यस्तो खुट्टाको घुँडामा पुग्थ्यो। अहिले त बाफ्रे दामी बनाइदिएको रहेछ नि, पुरा स्टेयर केसै केस हाल्दो रहेछ ढलान गरेर। अहिलेको बच्चाहरूलाई धेरै सुविधा। थट यो साग मैले यति दुःख गरी बोकेर आएको छु, हाम्रो दुइटा जङ्गलीले खान्छ यो खाना त म नै खान्छु कि, हिँड्न नसकेर अघिसम्म झोला पालो पिलो बोक्ने भन्दाखेरि ल्या ल्या ए अहिले एउटा ज्यान पनि सम्हालेर हिँड्न सकेको छैन। यो हो मेरो गाउँ, मेरो घर चाहिँ यहाँ त्यहाँनिर छ, त्यहाँदेखि म यहाँ हिँडेर आएको। पहिला अहिले यो बाटो है कस्तो थियो, अहिले त यस्तो बाटो हुँदा नि हिँड्न सक्दैन बच्चाहरू। आइज। सो आइ वाह, अब अलिकति मात्र हो, 5 मिनट हिँड्नै सकेन कसम चाहिँ।
तर यो ढलान गरेर दामी बनाइदिएको रहेछ रोड। हामी त चप्पलवाली हो, यस्तो हुन्छ नि कहाँ जुत्ता लाएर हिँड्न सक्छौँ। ए कहाँ जानु ल। फाइनली गाइस हामीहरू चाहिँ माथि पसल डाँडा आइपुग्यो होइन, गाडी आउने ठाउँमा। अब चाहिँ हामी कति मिठो हावा चल्यो, गाडी कुदेर अनि काठमाडौँ जानुपर्ने हुन्छ गाइस।
फाइनली गाइस हामी चाहिँ काठमाडौँ पनि आइपुग्यौँ। Keep watching, keep supporting, bye bye.